भान्जा यता हेरिदिनु त, हाई गरिदिनु त सबैले। खोइ भान्जा भन्दै हुनुहुन्छ यहाँ, छोरीको छोरा यहाँ हुनुहुन्छ है, पढ्दै हुनुहुन्छ। खानु खानु खानु। ल अहिले चाहिँ टिफिन भइरहेछ। Hi hi bye bye.
काँक्रा, मटर, प्याज अनि आलुको अचार, नुन खोर्सानी अनि
आम्मा, डेन्जर बास्ना आयो।
झानेर कागती लगाएर तोरीको तेल मेथी झानेर बनाएको आज यस्तो हुने हो।
बब्बाल।
बासना त मिठै आइरहेछ,
हल्का नुन त चाख्नु पऱ्यो नि त, नुन खोर्सानी कस्तो लाग्यो ट्याक्क।
अलि नुन लागेन कि जस्तो लाग्छ।
खै अलिकति।
ए छोप त नलागेको, छोप त अलिकति छोप लाउनु पऱ्यो है, छोप लगाएपछि दामी हुन्छ। नुन ठिक हो,
सब ठिक छ कि हल्का अमिलो चाहिँ, हजुर हल्का।
एकदमै सबै लाग्यो नि त।
ओ my God. अब हल्का छोप लगाइदिउँ,
लाउनु
तिलको छोप लाउने अरे टक्क। ओ मुनुङ्गाको दाल पाकेछ घरमा आज।
नुन त
ल तिल भुट्नै भएको थिएन छोप।
जम्मै उयो हावाले ढालिदिएछ हिजो।
ल बबाल। ए हो र,
फल अब फल खानु पाएन नपाउनु।
वा विथ सुकुटी।
खोर्सी र
बाबुको
सुकुटी
बाबु हिजो डच खानुभएको थियो अरे नि त।
डच खुवाउनुहुन्छ नि जहिले पनि मलाई, उल्टो पार्टी। अस्ति नै भात खानुहुन्छ होला भनेर दिएँ, फलफुल खान्थेँ म पनि,
फलफुल मलाई भात दिएछ,
भात दिएछ, अब के गर्नु, ठिकै छ, खानु पऱ्यो।
खानु पऱ्यो
फेरि हिजो रोटी फलफुल लस्सीहरू ठिक्क बनाइदिएँ। म त आज भात नखाइ त सक्दिनँ।
होइन। त्यो अपोजिट रियाक्सन भने जस्तो।
बाबुले मलाई डच होइन, बाबुलाई डच होइन, मलाई चाहिँ डच खुवाउनुहुन्छ। अरे मासु पनि भयो अरे अस्तिको दिन नै। फेरि मैले अस्तिको दिन नै पात्रो हेरिवरी भोलि चाहिँ एकादशी 13 गते रहेछ, भोलि एकादशी भने अझै मासु भयो। होइन मलाई त्यस्तै त लागिरहेको थियो, भरे यो पकाउनु लाउनुहुन्छ होला, मलाई कि पकाइदिउँ भन्दै थिएँ।
हिजो ढिलो पनि भइसकेको थियो क्या, त्यो भोक छिप्पिसकेको थियो। अनि
होइन फेरि अनि यसो सम्झेँ, अन्त अस्ति हिजो एकादशी भनेको चाहिँ सम्झिराख्नु भएको होला। अस्ति पनि
धेरै समयसम्म छिप्पाएर राख्नुहुन्छ काम गर्दै, अनि भोक अनि आएपछि म त्यही भएर बा अब नबनाइकन भिडियो नबनाइकन खानु भनेको क्या, गम गम खाएर भोक लागेर मर्ने बेला भएको हुन्छ,
भिडियो त बोल्ने बानी भएर अहिले झन् बोल्नु मन लागिरहेको।
अनुहारहरू पनि बिग्रिन्छ। नुहाइ धुवाइ तपाईँ बेली गएर आउनुभएको अनि यहाँ आएर नुहाउनु भयो त? चिसो पानी गुटु टुटु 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 टुटु। अनि साँच्ची मोइथाई हुँदैछ है पिएसएनमा, त्यही हेर्दै पनि थिएँ म। पिएसएन भनेको अब हाम्रो नेपालको ब्रदरहरूले केही गर्नु खोज्दै हुनुहुन्छ, सपोर्ट चाहिँ गर्नुपर्छ हामी सबैले। अब सानो उहाँहरूकै ठुलो छ तर हाम्रो चाहिँ सानै छ, त्यही पनि यसो हल्का सपोर्ट फ्रम उदयपुर बेलटार। ल अब यसलाई भुटेर टक्क हाल्नुपर्छ अनि दामी हुन्छ। लु अब मुकबाङमा भेटौँ गाइज।
नमस्ते।
नमस्ते।
आज बिहानको मुकबाङ भिडियोमा हामी आइसकेको छौँ हजुरहरूसँग जोडिनुको लागि। आजको खाना छ हाम्रो, अनि फर्स्टमा चाहिँ मुन्काको दाल बनाएको छु।
हुन्छ ल, हुँदै
मुन्काको दाल पातको, अनि त्यसमा सुकुटी र के अरे गट्टा, अनि ढिँडो भात, अनि के अरे तिते करेलाको भरुवा, पापड, यहाँ सिस्नुमा लाएर खाने टिम्बुर र लसुन खोर्सानी, यहाँ छ पकौडा, यहाँ काँक्रा छ, सोयाबिन र चिचिन्डा।
कर बराएर किन लखाट।
ल यतिवटा भनिदिनुहोस्।
ल साथीहरू, welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई पुनः एकचोटि स्वागत छ। आशा छ तपाईँहरू सबैजनालाई सन्चै होला। आज चाहिँ हामीसँग अरू त त्यस्तै उस्तै हो। आज मुनुकाको पातको सिस्नो बनाइएको छ।
तर आज राम्रो त भएन
हिजो अनि चिप्ले लगाएन,
थियो चिप्लो,
अनि त्यहाँ पर त उसमा थिएन।
अस्ति
खुब हेर्दो रहेछौ तिमीहरू,
सबै उ भएको थियो क्या, अस्ति पनि जम्मै घोक्रेर उ भएको थियो, यसपालि पनि
घोग्रिन्छ, हेर्नु ओर्नु छैन।
चिप्ले लाउँदाखेरि चिलाउँछ पनि भन्नुहुन्छ,
ए सामाजिक सञ्जालमा यति कमायो उति कमायो भन्छ यो मोरिङ्गाको पाउडर बनाएर। वास्तवमा हामीले यो
सिस्नुमा लाएर खाने।
रेडिमेड बाहेक उत्पादन गरिएको चिजबिजहरू चाहिँ प्राय प्राय सबै नै औषधि रहेछ, जडीबुटी रहेछ भन्दै लु साथीहरू हामी खाना सुरु गऱ्यौँ।
पानी खाऊँ है।
मिठो चाहिँ मिठै भएछ, अझै चिप्ले लगायो भए अझै मिठो हुन्छ। एउटा दुईवटा लगायो भए चाहिँ हेर्दा चाहिँ गतिलो देखिएन, तर खाँदा चाहिँ मिठै रहेछ। मसला धेर भएछ। अचार
खानाभित्र छ कान्छा ल्याएर खानु। नेप्सु ए नेप्सु नेप्सु चटनी चटनी
कुन चटनी? ए
मैले बनाएको काँक्रा र मटरको अचार बनाएको त बिर्सिगएछ।
ए सेकेन्ड लट होइन पो, फर्स्ट लटै हो यो।
बा
भनौँ न, अघि देखाएको थिएँ।
तरकारी त ल्याउनु भएन त कान्छाले, बटुकोमा थियो।
खाँदैछु, खाँचो छैन।
हजुर
के थुनेको थियो र भित्र पसेको तरकारी भित्र के भएर पस्यो?
अनि
खुल्लै छ, अनि पाउरोटी राखिदिएको थियो त्यहाँ, त्यही खानु पस्छ नि, पस्छ निस्किन्छ।
ए
तरकारी के नदेखा अब
यो अचार पनि लाग्दैन अङ्कललाई सिस्नुको अलिकति।
चटनीलाई चाहिँ अचार अरे, अचारलाई चाहिँ चटनी अरे।
आज पनि नपकाएको त ऊ किन?
यो चाहिँ चटनी हो, अचार।
आज के भयो?
सुकुटी खानु नि त्यो
खोइ ए यहाँ भित्र थियो।
ए भित्र हात नलाग्नु।
कहाँबाट आएको सुकुटी हो
कहाँबाट आएको सुकुटी पो हो तपाईँलाई?
यो? हाम्रै हो त यो सुकुटी
ऊ हेर्नु त कति छ, सक्यो नि
सुकुटी त सक्यो त माल।
माल पानी
दुई तिनवटा छ, तिन तिनवटा। त्यो पनि पोलेर खाएको थिएँ नि।
खै त त्यति गर्ला।
हो भन्नु म। के अरे आलु दाल
फर्सीको गट्टा ए अँ त्यो त हो, मटर र आलु। यो चाहिँ फर्सी, यो चाहिँ हजुर फर्सी श्रीमानज्यू।
पुग्यो तपाईँलाई सुकुटी? हजुर अब सुकुटी चाहिँ खानु पऱ्यो। हजुर यो चाहिँ
खा।
होइन, त्यो करेला कसले खान्छ अहिले नै?
पकौडा खा।
त्यो पकौडी मैले खाइसकेँ भित्र छ। बुढाले फेरि भात छोड्नु थालेन भने थोरै थोरै लगाइदिनु न।
निकाल्नु त निकालेको थिएँ।
थोरै होइन, ठिकै हो, यति त खान्थेँ, तर आज मलाई आधी उमेर निन्द्रैमा बित्यो, आधी उमेर हाँसखेलैमा, हो गर्नु के छ र, मर्नु छ एक दिन, लानु के छ र भन्दै तल लाइन बिग्रिएर चाहिँ पानी अलि पटाउन सकिएन।
तिन भागमा दुई भाग त गइसक्यो।
माथिल्लो खेतमा चाहिँ खोलाले अलिकति खोलिदिएर पानी धानमा नजमिकन त्यसै चाहिँ खोलिएर बगिरहेको थियो, त्यसलाई अलिकति थुनथान पारियो। घाम कसेर लागेछ साथीहरू, अब बिसाउँदै बिसाउँदै उतै जाने, बजारतिर पस्यो भने अब कुरा गर्न मन लागिहाल्छ, कुरा गर्यो अनि साथीभाइहरू रिसाउनुहुन्छ। यस्तै छ गन्थन मन्थन, गतिलो त छैन तर धेरै निर्गतिलो पनि छैन, काम चलिरहेछ भन्दै आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा चाहन्छौँ। तपाईँहरू जहाँ बस्दै हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला अनि भन्दै तपाईँहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला।
नमस्कार, बाई बाई।